आमाहरू रुको देखेर मात्रै हो, म त छक्कै परेको के।
त्यो आमा तपाईँहरू आमा हुनुहुन्छ नि, आमाहरूले आफूले आफूले ठाउँमा बसेर हेर्नुहोस् त, त्यो आमालाई के बितेको होला? त्यही छोराको खुसीको लागि 6 दिनको सुत्केरी कसरी जागिर खान गयो, प्रुफै आएको छ त। बेगर त गर हो, बेगर के गुनाह गर्यो, कसैलाई मार्यो काट्यो? अनि त्यो भुत्ला कुमारीको हजुरआमा, भुत्ला कुमारको भुत्ला पीडितको हजुरआमा, तपाईँले आफ्नो जन्माएको छोरी हो नि, तपाईँले कसैले लाइभ सेयर गरेर सुनाउँछ नि, सुनाउनुहोस् है भुत्ला पीडितको हजुरआमालाई।
अच्छा।
तपाईँले आफूले जन्माएको छोरी हो नि, ठस ठस्ती कनेर 9 महिनासम्म गर्भमा राखेर आफ्नै दुधको धारा चुहाएर तपाईँ त चुसाएर जन्माएको छोरी हुर्काएको छोरी होइन तपाईँको त्यो? कहाँ गयो तपाईँहरूको त्यो? जस्तो सुकै सन्तान भने सन्तान हो के। अहिले त भुत्ला पीडितसँग तपाईँले पैसा भयो भन्दामा आफ्नो छोरीलाई बिर्सिने?
सही बात, सही बात।
भुत्ला कुमार त्यो भुत्ला पीडितले गएर तपाईँलाई 4 फ्लाइटको घरमा राख्यो, एक फ्लाइट एउटा फ्लाइट र एउटा रुम भाडामा लिएर बस्ने छोरीलाई तपाईँले बिर्सिने? हुँदैन है बाबु, नाति तैँले गल्ती गर्दैछस् भनेर 2 झापड हानेर तपाईँले त भुत्ला पीडितको हजुरआमालाई भन्दैछु मैले,
लुका
भुत्ला पीडितको हजुरआमालाई भन्दैछु मैले,
ठोक ठोक जानबी ठोक।
तपाईँले त्यो आफ्नो छोरीलाई कमसेकम आफ्नो नातिले त्यो भन्दैछ भने पनि ओइ तेरो आमा है, तँलाई जन्माएको आमा हो, तैँले किन यस्तो भनिस् भनेर त्यो नातिलाई 2 झापड हानेर आफ्नो छोरा र नातिलाई र छोरीलाई मिलाउने कोसिस गर्नु भएन
दामी दिदी, दामी।
भुत्ला पीडितको आमा?
खतरा दिदी, खतरा।
हामी त्यति बोल्दैनौँ। महारानीको ग्रुपका मान्छेहरू नि हामी धेरै पुरानो मान्छे हौँ, हामी त्यत्तिको बोल्दैनौँ त।
म त सेलाएको हो, फेरि ब्याक हुन्छ बिस्तारो।
बिचमा हामी सेलाएको हो कि नै महारानी?
म झन् पुरै सेलाएको हो नि, ट्विस्ट ल्याउँछु म बिस्तारो, आइसकेको छ, ल्याउँछु।
पैसावालाले चाहिँ कट्टुमा मुतेर हिँडे पनि पैसावालालाई काँधामा बोक्ने, अनि जोसँग पैसा छैन ल उसँग ल ल त्यो भुत्ला पीडितको आमा अहिले मम्मी पनि ऊ त आफ्नो लेभलमा छु, आफ्नो ठाउँमा पुगेको छ, तर money is not everything क्या, पैसा ठुलो कुरा होइन, उसलाई फ्यामिली पनि चाहिन्छ, फ्यामिलीले साथ दियो।
अहिले त नल्याइ खारा दिइहाल्छु।
कहाँ गयो भुत्ले कुमार, भुत्ला पीडित कहाँ गयो?
नाम चाहिँ खतरा राख्यो यार, भुत्ला पीडित।
अनि भुत्ला पीडितको हजुरआमा, भुत्ला पीडितको मामा, त्यो भुत्ला पीडितको मामा त्यो मोडल हुँदैमा केही कसैले वा हो बहुत राम्रो काम गरेछ भन्दैनन्। फ्यामिली मिलाएर राख्न सकेको छैन, बाहिर बाहिर चमक चमक गरेर हिँड्नुहुन्छ भुत्ला पीडितको मामा।
बरु हो, बरु जिरो होस् होइन, हिरो हुनुको सट्टा बरु जिरो होस्, तर इज्जत त कमसेकम इमान त नखाओस् न बेचेर होइन।
घरको इज्जत राख्न सकेको छैन, बाहिर बाहिर तिनी फुरु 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 गरेर त्यो आइरन लगाएर टिलिक्क गरेर कोट प्यान्ट लगाएर नाचेर देखि हुन्छ भुत्ला पीडितको मामा।
म म्युट बसेँ।
काम छैन यहाँ मारे लगेर टाँसिदिन्छ अब।
टाँस्न दिनु न।
मार्छ। म त बडा
मैले साँचो बोल्दैमा उनीहरूसँग गएर लड्नुपर्छ भने दिदी म लडिदिन्छु के, लडिदिन्छु। मैले के गुनाह गरेँ, मैले के नराम्रो गरेँ?
एउटा
एउटी आमा रुँदै हिँड्दाखेरि त्यो आमालाई यस्तो भन्नु हुँदैन है, जन्म दिने आमालाई यस्तो भन्नु हुँदैन भन्दा मैले नराम्रो गरेँ? नातिले नराम्रो बोल्दैछ, नातिले खराब बाटो जाँदैछ, नातिले नराम्रो बोल्दैछ, नराम्रो शब्द युज गर्दैछ भनेपछि ओइ नाति यस्तो नभन, तेरी आमा हो, तँलाई जन्माएको आमा हो भन्दैमा मैले नराम्रो गरेँ?
हो त, यो चाहिँ पनि
कहाँ लैजान्छ मलाई, कहाँ लैजान्छ? भए पनि आमा त आमा हो कि भुत्ला पीडित के भनेको आमा यस्तो भनेको थुक्क नामर्द साला दुई चार मान्छे जम्मा गरेर एलिजे फल्ना एलिजे के अरे पुलिसको यसमा छ, निगरानीमा छ भन्दाखेरि उसकै न्युज सुनेर लौ देखा मेरा कैसे कैसे बोल रहे, लौ देखा भनेको छ त्यहाँनिर त्यो भुत्ला पीडित हाँसिरहेको त्यहाँ।
नि।
लास्टमा चाहिँ मै हो भन्ने म जान्बी तिमीलाई क्वेसन गर्छु के। जहिले पनि छोराछोरीले चाहिँ के भन्ने गरेको मलाई याद छ भने छोराहरूले चाहिँ लास्टमा मै हो हेर्ने भनेर एउटा ठुलो घमण्ड हुन्छ के छोरा मान्छेप्रति। कि हामी आमा बाउले छोराले नै हेर्छ भनेर हामीले सधैँभरि छोराहरूकै पाउ समात्ने हो कि हाम्रो पनि अल्टरनेटिभ वेहरू छ नि हौ। हामी we can choose our way होइन र? हामी भोलि हाम्रो तर्फबाट हामी वृद्ध आश्रम जान सक्छौँ, हामी हाम्रो आफ्नो सम्पत्ति लिएर हाम्रो मर्जीले जे पनि गर्न सक्छौँ।
अफकोर्स दिदी।
हामी कसैले हाम्रो कसैलाई छोरै बनाएर हामी त्यो सम्पत्ति दिन सक्छौँ। ओइ सक्दिनौँ भन त यहाँ।
सक्छ म सक्छ हौ दिदी, कस्तो कुरा गर्नुहुन्छ।
होइन कि यहाँ हिजो अस्ति के त्यसलाई मुद्दा लगायो भन्ने जुन दिन थियो नि केटी, त्यो दिन देखा देखा देखेंगे बाद में देखे, त्यो इगोनेस के कस्तो उसको बोलीले नै देख्दाखेरि चाहिँ यस्तो बदलावाको बोली देखेको थिएँ नि त्यो बच्चामा मैले। आम्बो बदलावा के यस्तो हुन्छ नि।
देखे के इस होइन, यस्तो देखेंगे इन लोगों को औकात देखाएंगे भनेर भनेको छ।
मैले त्यो
एक बार त दिखाया था औकात, एक बार औकात दिखाया था, त्यो पहुंची किधर?
देखाएको त।
4-5 महीने तक तो पूरा उसमा गुमसुदा होकर अंदर अंदर रह रही थी ना, लाइव में नहीं आ रही थी, किसी से बात नहीं कर रही थी। वो भुतला कुमार के भुतला पीड़ित के वो श्रीमती नहीं आई थी। अभी कितने टाइम के बाद अभी आई है, चुरी फुरी दिखाने लगी है वो, पता है ना।
तर यस्तो
हिजड़ी वो ल त्यसकै म एकछिन एकछिन है सारा एकछिन उसके म त्यसकै भाषामा बोलिदिन्छु।
ल
त्यसले के भने थिए, त्यो भुत्ला पीडितको स्वास्नीले के भने थिए, हिजडा भनेर बोलेको थिए लाइभमा हो। हिजडा भन्दाखेरि सबैजना हिजडा साथीहरू हाम्रो दाजुभाइ दिदीबहिनीलाई हिजडा केलाई भनिन्छ अरे? हिजडा पनि त मान्छे हो नि, के भनेर हिजडा भनेको अरे? तिम्रो हिजडे लोक, नेपालको हिजडे लोक भनी थियो नि त्यसले छतमा गएर त्यो भ्लग बनाउँदाखेरि। पछि सबैजना खनिँदाखेरि त्यो गायब भई, आफसे आफ गायब भई।
हो त नि।
म त्यो नेपालके लोग न ओ अन्धे हो त्यो अन्धे। त्यो राणीले आँखा खोलेर नेपालमा हाम फालेर के खोजेर आइके अरे? यता खोजेर आइके अरे? त्यसले के खोजेर आएको नेपालमा? नेपाल के लोग त वो है, वो हो, ऐसा है वैसा है, नेपाली लोग हिजडे ठ्याक्के। त्यो भन्दाखेरि कति महिनासम्म त्यो गायब भई थिए, कति महिनासम्म त्यो कोमामा गएको थिए कि, फेरि अहिले आएर फेरि सुरुवात गरेको भुक्न। अरू भुतले कुमारलाई फेरि पैसा चाहिएको छ, पाकिस्तानको पैसा।
दिदी दिदी दिदी, जानवी दिदी सरी है अब।
अरूसित त्यो मासुको हड्डी, मासु हड्डी र हाड छालाले बनेको त्यो शरीरलाई अरू चिज चाहिँदैन।
चाहिन्छ थुप्रै कुरा।
यो भन्नुको कारण मैले यो किन मैले भनेको भनेपछि जब त्यो भुत्ला पीडितलाई जरुरत परेर आन्टी लिएर आयो भनेपछि भुत्ला पीडितको आमालाई चाहिँदैन?
अँ।
बेगर त गर हो, बेगर के ज्यान मारेको कसैको, कसैलाई नङ्गाएको हो? उसलाई चाहिन्छ, भुत्ला पीडितलाई चाहिन्छ त उसको आमालाई चाहिँदैन?
हुन्छ नि।
चाहिन्छ नि त। अनि उही आमालाई आएर उही आमाको कारणले गर्दाखेरि तिनी टिङलिङ परेर, तिनी गाँजा खा जस्तो खुट्टा टिङलिङ परेर अहिले हल्लाउँदै त्यही म सुपरस्टार, म हिरो, लौ तुमने त ये बोल दिया, तुमने त ये कर दिया भन्दै हिँड्या खान्। लौ नि नेपालीमा लौ, अरू चाहिँ हिन्दी सुन्नुभयो नि इन्टरभ्यू, लौ तुमने त क्या बोल दिया, क्या तुमने ये बोल दिया।
अँ। अँ।
साला एउटा नेपाली नेपालमा बिहा गरेर आएको छ, एउटा नेपाली भाषाको राम्रोसँग उच्चारण गर्न सकेको छैन, त्यो आन्टीलाई लिएर आएर आफ्नी जन्मदिने आमालाई लिएर, जन्मदिने आमालाई आज जन्मदिने आमा भनेको रन्डी बेस्या भए पनि आमा त आमा हो के, आमाको इज्जत गर्न।